नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भारतले मिचेको भूभाग समेटेर नेपालको नयाँ नक्सा पारित, अन्य अन्तर्राष्ट्रिय सीमा यथावत राखेको सरकारको भनाई। आज मात्र 62 जनामा कोरोना संक्रमण, संक्रमित मध्ये अधिकांश तराईका। सीमामा सेना परिचालन गरेर आवतजावत रोक्न विज्ञको सुझाव। सरकारले अतिक्रमित भूमि फिर्ता ल्याउन सक्नेमा प्रतिपक्षी सांसद सशंकित, सीमा मुद्दामा भारतसँग कुनै कुरा गर्ने डराएको आरोप। अब समाचार विस्तारमा। सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेटेर नेपालको नयाँ नक्सा पारित गरेको छ। आज साँझ बसेको मन्त्री परिषद बैठकले नक्सा पारित गरेको हो। बैठकपछि सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले भारतले मिचेका भूभाग सहितको नयाँ नक्सा पारित भएको जानकारी दिनुभएको छ। अन्य अन्तर्राष्ट्रिय सीमाहरू भने यथावत रहेको उहाँको भनाइ छ। भारतले नोभेम्बरमा आफ्नो नयाँ राजनैतिक नक्सा जारी गर्दा लिम्पियाधुरालाई आफ्नो क्षेत्रमा देखाएपछि नेपालमा चर्को विरोध हुँदै आएको छ। भूमि सुधार मन्त्रालयले लगेको प्रस्तावमा मन्त्री परिषदले आज निर्णय गरेको हो। नेपालमा आज थप 53 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार भेरी अस्पतालमा रहेको प्रयोगशालामा 190 जनाको परीक्षण गर्दा 47 जनाको रिपोर्ट पोजिटिभ देखिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले संक्रमित मध्ये 46 जना पुरुष र 1 महिला रहेको जानकारी दिनुभएको छ। यस्तै गुल्मी, मोरङ, धनुषा, रौतहट, दाङ र धादिङमा एक एक जनालाई संक्रमण भएको छ। यससँगै नेपालमा संक्रमितको संख्या 357 जना पुगेका छन्। यसमध्ये पुरुष 298 र महिला 59 जना रहेका छन्। आजसम्मको तथ्याङ्क हेर्ने हो भने नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 357 जना पुगेका छन्। क्षेत्रगत रूपले हेर्ने हो भने तराई मधेसका जिल्ला यसबाट बढी प्रभावित भएका छन्। किन फैलिरहेको छ त तराई मधेसमा कोरोना संक्रमण? एक रिपोर्ट।
नेपाल भारत खुला सीमाको ठूलो असर कोरोना संकटका बेला देखिएको छ। तराई मधेसका 25 जिल्लामध्ये हालसम्म 20 जिल्लामा कोरोना संक्रमण देखिएको छ, जसमध्ये सबैभन्दा बढी पर्सा जिल्लामा छ। सोमबार एकै दिन बाँकेमा 47 जनामा कोरोना संक्रमण पुष्टि भएपछि तराई क्षेत्र थप गम्भीर दिशातर्फ उन्मुख भएको देखिन्छ। पर्सासँगै बाँके, कपिलवस्तु, रौतहट, रूपन्देही, धनुषा, बारा, महोत्तरी, दाङ, नवलपरासी, नवलपुर, सिराहा, सप्तरी, झापा, मोरङ जस्ता जिल्लामा लहरै कोरोना फैलँदै गइरहेको छ। नेपालमा कोरोना संक्रमित हुनेको संख्यालाई प्रतिशतमा हेर्ने हो भने 90% भन्दा बढी मानिस तराई मधेसमा छन् र उनीहरू भारतबाट आएका छन्।
आज बाँके जिल्लामा 46 जना पुरुषहरू र 1 जना महिला गरी कुल 47 जना पोजिटिभ, कोभिड-19 पोजिटिभ। मोरङका 1 जना पुरुष, भैरहवाको प्रयोगशालामा गुल्मीका 41 वर्षीय पुरुष, धनुषाका 1 जना, रौतहटका 1 जना, दाङका 1 जना र धादिङका 1 जना गरी 4 जना पुरुषहरू थप कोभिड-19 पोजिटिभ देखिनु भएको छ।
केही दिनको तथ्याङ्कलाई हेर्ने हो भने तराईमा 2 अङ्कका दरले संक्रमितको संख्या थपिँदो छ र पनि तराईका जिल्लाहरूमा आवश्यक रूपमा उपचारका लागि भौतिक संरचना निर्माणमा सरकारको उदासीनता देखिएको छ।
त्यसरी गर्नुपर्ने हो। अब यहाँ त आइसोलेसन नै को चाहिँ देखाउनु, दसैँ देखाउनु भयो, हामी प्रिपेयर खालि ल्याएर कुनै स्कुलमा हालिदिएको छ, कुनै चाहिँ खाली बिल्डिङमा हालिदिएको छ, अब चौरमा बसेका छन् मान्छेहरू, माने त्यसरी चाहिँ हुँदैन के। सरकार कम्प्लिटली फेलियर भएको छ, कम्प्लिट फेलियर भएको छ।
सरकारले लकडाउनको घोषणा गरी सीमा नाका बन्द गराएको पनि करिब 2 महिना पुग्यो। तर 2 महिनाको अवधिलाई हेर्ने हो भने पछिल्लो 2 सातामा बल्ल नेपालमा कोरोना संक्रमणको दर र जोखिम बढ्न थालेको देखिन्छ। बोर्डर सिल गर्नका लागि नेपाली सेना नै परिचालन गरिनुपर्ने डाक्टर सुन्दरमणि दीक्षितको सुझाव छ।
कहिले त पिलर पनि हामीले चाहिँ भत्काइसकेका छन् भनेदेखि त्यस्तो खुला बोर्डर त कति कति कडा हामीले त्यसलाई लकडाउन गर्नु पर्थ्यो, हेर्नुहोस्, क्ल्याम्प डाउन नै गर्नु पर्थ्यो, हाम्रो सेनै लगाउनु पर्थ्यो। 92,000को सेना त त्यहाँ यसपालि यो युद्ध थियो, सेनाले त्यहाँ 92,000 तैनात गर्नु पर्थ्यो।
अझ पछिल्लो एक सातामा त कोरोना संक्रमणको दर तीव्र बनेको छ र पनि सरकारले भारतीय सीमाबाट नेपाल प्रवेश गर्न खोज्नेहरूको व्यवस्थापनमा ध्यान दिन सकेको छैन। स्थानीयहरूका अनुसार नाका क्षेत्रबाट लुकीछिपी रातको समयमा थुप्रै मानिसहरू नेपाल प्रवेश गरिरहेका छन्। त्यसतर्फ तिनै तहको सरकार समेत के गर्ने भन्ने विषयमा अन्यलमा फसेको देखिन्छ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारतले अतिक्रमण गरेको भूमि फिर्ताको लागि कूटनीतिक पहल गर्नुपर्ने आवाज चौतर्फी रूपमा उठेको छ। सरकारको नीति तथा कार्यक्रम बारेमा छलफल भइरहँदा संसदमा पनि सीमाबारे बहस चुलिएको हो। एक रिपोर्ट।
प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममा छलफलमा सहभागी हुँदै काङ्ग्रेसका सांसद गगन कुमार थापाले मिचिएको भूमि फिर्ता हुनेमा आशंका व्यक्त गरे। विदेशमा अलपत्र परेका नागरिक ल्याउन नसक्ने सरकारले सीमा जमिन फिर्ता ल्याउन नसक्ने उनको दावी छ।
जसले आफ्नो मान्छे चिन्न सक्दैन, जसले आफ्नो मान्छे जोगाउन सक्दैन, त्यसले माटो जोगाउन पनि सक्दैन। जसलाई पसिनाको गन्धको आनन्दको अनुभूति हुँदैन पसिनाको गन्धले, त्यसले माटोको सुगन्ध पनि थाहा पाउन सक्दैन। त्यसैले मलाई यसले मान्छे जोगाउन नसक्ने सरकारले भूमि जोगाइदिन्छ, मेरो मान्छे फिर्ता ल्याउन नसक्ने सरकारले मेरो भूमि फिर्ता ल्याइदिन्छ भन्ने रत्तिभर पनि भ्रम छैन।
काङ्ग्रेसकी अर्की सांसद रङ्गमती शाहीले शक्तिशाली सरकार देशको भूमि अतिक्रमण हुँदा पनि भारतसँग कुरा गर्न डराएको आरोप लगाइन्। शाहीले जङ्गबहादुर पछिको शक्तिशाली प्रधानमन्त्री भनिए पनि व्यवहारले त्यस्तो नदेखाएको उनको तर्क छ।
सबैभन्दा शक्तिशाली प्रधानमन्त्री जङ्गबहादुर पछि केपी शर्मा ओली नै हुनुहुन्छ, हाम्रो दुई मत छैन सरकार। तर चिनियाहरूले पुलिस कुट्दा, भारतले भूमि लुट्दा र सीमामा जनता चुटिँदा हाम्रो प्रधानमन्त्रीज्यू भारतको छोटा भैयालाई थाहा भएन रे, एक कल फोन गर्न भारतको ठुलो बडे भैयासित डराउनुहुन्छ।
समाजवादी पार्टीका नेता महेन्द्र राय यादवले विपदका बेला सीमा विवाद निकाल्नु बेमौसमी बाजा भएको टिप्पणी गरे। उनले कालापानी, लिपुलेक, लिम्पियाधुराका विषयमा मौसमी राष्ट्रवाद देखिएको बताएका छन्।
कालापानीको बारेमा यो देशमा मौसमी राष्ट्रवाद छ सभामुख महोदय। हामी चाहन्छौँ नेपालको कुनै पनि भूभागमा या कालापानी होस् या सुस्ता होस्, तराई मधेसको सीमामा कुनै प्रकारको भूमिमा हामी नेपाली जनताले एक इन्च जमिन पनि हामी कसै कुनै देशलाई हामीले छोड्नेवाला छैन।
सत्तारूढ नेकपाका सांसद भीम रावलले राष्ट्रिय स्वाधीनताको रक्षाका लागि सरकारले नेपालको सम्पूर्ण भूभाग सहितको नक्सा सार्वजनिक गर्ने कुरा स्वागत योग्य रहेको तर्क गरेका छन्। राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र सुरक्षातर्फ त्यत्तिकै गम्भीर भएर लाग्नुपर्ने उनको भनाइ छ।
यो समाचार अहिलेलाई सकियो। तथ्य सहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।
यो हो समाचारको साथमा।
BNB Hospital, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल। स्वास्थ्य स्तरमा वृद्धि, जीवनमा समृद्धि। ग्वार्को, ललितपुर।
If you have any sort of health issues, do visit Norvic International Hospital, Thapathali.